गल्ती त्यति एउटा हो। नेपाल आएँ, फेरि लास्टमा नेपाल आएँ, आउने बित्तिकै नेपाल बस्नुपर्छ भनेर पासपोर्ट बनाइहाल्नु पर्यो भनेर बनाएँ। सबै एनआरएनले त्यही गर्छन्, म पनि त्यही थिएँ। त्यो लिएर कुनै अपराध गरेको छैन, त्यो बेचेर खाएको छैन, तस्करी गरेको छैन, कुनै घुसखोरी गरेको छैन, त्यसलाई बेचेको छैन, दुरुपयोग गरेको छैन, सदुपयोग राखिरहेँ, बुझाएपछि त्यसलाई प्रयोग गरेँ, हालिदिनुहोस् जेल, थुनिदिनुहोस्, यही अपराध रहेछ। यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ। कतिवटा अपराधको अनुसन्धान गरिसकेपछि मेरो पालो आउने हो, नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त। यो देशमा अपराध अनुसन्धान हुन बाँकी भएका केसहरूमा, यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्न नपाउने, म लाइन बेचेर जानुपर्ने, म मर्नै पर्ने, म सिद्धिनै पर्ने, मेरो राजनीति सिद्धि, म जेलै जानुपर्ने, यस्तो अचम्म छ। म एउटा सिद्धिएर यो मुलुक बन्छ भने तपाईँले सिद्ध्याउनु पर्दैन, म कहाँ गइदिनु पर्ने मलाई भन्नुहोस्। म जङ्गल जाने हो कि विदेश जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, म गइदिन्छु, तर यो देश जोगाउँ। मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि, घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको म्यासेज पनि निस्किन्छ नि, डिलिट हुँदैन। There is no such thing as delete in this world. इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन। सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला। तपाईँका आदर्शवान, जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईँका आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुन्डो म उतारिदिन्छु, आउनुहोस्। हुँदैन यस्तो। मिडिया छ भन्दैमा एउटा मान्छेलाई अन्नेसरी त्यसबाट पेल्ने, गलत चिज गर्ने, त्यस्तो कुरा म स्वीकार्दिनँ। म यो कुराको खिलाफमा जान चाहन्छु। आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला, परेपछि दुखेपछि बोल्ने हो, धेरै दुखेपछि मान्छेले ऐया भन्छ। त्यस कारणले मैले यो कुरा तपाईँहरू समक्ष सार्नु नै थियो।